देशको वर्तमान राजनीतिक परिस्थिति, संविधान संशोधन र बदलिदो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलनका विषयमा गम्भीर बहस गर्दै राष्ट्रिय जनमोर्चा अर्घाखाँचीले सन्धिखर्कमा देशको वर्तमान परिस्थिति तथा संविधान संशोधन विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा प्रमुख वक्ता राष्ट्रिय जनमोर्चाका केन्द्रीय महासचिव मनोज भट्टले संविधान संशोधनका नाममा गणतन्त्रलाई कमजोर बनाउने प्रयास हुन सक्ने भन्दै त्यसप्रति सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरू सचेत हुनुपर्ने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा गणतन्त्रको रक्षा गर्नु नै पहिलो आवश्यकता भएको उल्लेख गर्दै संविधान संशोधन गर्दा राष्ट्रियता, सार्वभौमिकता र जनताले सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूको संरक्षण हुनुपर्ने धारणा राख्नुभयो।
चीनलाई आफ्नो मित्र मानेका कारणले गर्दाखेरि, एक चीन नीति स्वीकार गरेका कारणले गर्दाखेरि, त्यो उद्देश्यबाट अमेरिकाको स्वार्थ पुरा नहुने भएकै कारणले गर्दाखेरि नयाँ शक्तिको जन्म भएको हो। हामीलाई चीनको सुरक्षाको चिन्ता होइन।
नेपाली काङ्ग्रेस अर्घाखाँचीका सभापति केशव श्रेष्ठ, नेकपा एमाले लुम्बिनी प्रदेश सदस्य केबी भूषाल, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल अर्घाखाँचीका संयोजक राजेन्द्र नेपाली, प्रतिनिधि सभाका पूर्व सांसद बिजुला रायमाझीले लगायतले बोल्दै संविधान नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि भएकाले यसको मूल मर्म र गणतान्त्रिक चरित्र कमजोर पार्ने कुनै पनि गतिविधि स्वीकार्य नहुने बताउनु भएको थियो। उहाँले राष्ट्रिय सहमति र जनभावनालाई आधार बनाएर मात्रै आवश्यक संशोधनका विषय अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको थियो।
बसेर भट्टाको जुम्रा मारेको छोराले सिटामोल नपाएर मरेको अवस्था छ। एउटी चेलीले एउटा एम्बुलेन्स नपाएर मरेको अवस्था छ। संविधान के को निम्ति?
कार्यक्रममा राष्ट्रिय जनमोर्चा सहित विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, बुद्धिजीवी, सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। राज्य खबरका लागि अर्घाखाँचीबाट टेकराज भूषालको रिपोर्ट।